देखिरहेको छौँ है, वान डे इन अञ्चल। यसलाई चाहिँ तपाईँहरूले एकदमै जुक्तिपूर्वक यो चुनाव प्रचारमा यो प्रोग्राम लगाएको छ, हामीले देखिरहेको छौँ। यो अन्य पार्टीले गर्नु सकिरहेको छैन। तपाईँहरूले यो वान डे इन अञ्चल प्रोग्राम ODA भनेर एउटा डिफ्रेन्ट टाइपले तपाईँहरूको डेली एउटा प्रचार चल्दैछ। र आज यस क्रममा जयगाउँ वानमा हामीले तपाईँहरूलाई यहाँ पायौँ। र यो विशेष जयगाउँ वान अञ्चल चाहिँ हरेक चुनावमा चाहिँ BJP लिड हुने यो एउटा एरिया। र यसपालि यहाँ धेरै तृणमूल नेताहरूको एउटा ठोकुवा छ, दाबी छ। र यसपालि पहिलाको जस्तो सिन छैन, यसपालि चेन्ज भएको छ अलिकति भन्ने कुरो छ। र तपाईँ ब्लक सभापति एकजना, र तपाईँलाई के लाग्छ जयगाउँ वान र यो कालचिनी ब्लकमा तपाईँको प्रत्याशी जो हुनुहुन्छ उहाँको जितप्रति तपाईँको के भनाइ छ?
अच्छा, नमस्कार। प्रथम जय गोर्खा, जय जोहार। हेर्नुहोस्, यसपालिको जुन चाहिँ सिनेरियो छ, यसपालिको जुन चाहिँ हाम्रो हावा लहर भन्छ नि, त्यो लहर तपाईँले यहाँ मात्रै नभएर पहाडमा पनि हेर्नुहोस्। जुन भारतीय जनता पार्टीले मेनिफेस्टो, उहाँहरूको घोषणापत्र जारी गरियो, त्यो घोषणापत्रमा आजसम्म गोर्खाको पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति एउटा त्यहाँ लाइन पनि उहाँहरूले लेखेको छैन। उहाँहरूले के भन्दैछन् अहिले, यो एउटा के अरे क्षेत्रीय के अरे सेटअप माने GTA जस्तै हाम्रो राज्य सरकारले अलरेडी नै पहाडमा GTA दिइसकेका छन्। उहाँहरूले के भन्दैछन्, यसपालि जित्यो भने हामी एउटा गोर्खाको लागि एउटा के हामी व्यवस्था गरिदिन्छु, तर गोर्खाल्यान्ड भन्ने चाहिँ शब्द the end भनेर जुन प्रकारले हाम्रो GNLF का अध्यक्ष सुभाष घिसिङले उहाँले भन्नुभएको थियो, यो गोर्खाल्यान्ड चाहिँ नफल्ने वनतरुल हो भनेर भन्नुभएको थियो। आज एकदमै साबित भयो, त्यो नहुने रहेछ। र भारतीय जनता पार्टीले हामीलाई 20 सालदेखिको ठगेको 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 छ। विशेष गरी गोर्खा समुदायलाई ठगेको छन्। BJP पार्टीले गोर्खा समुदायलाई एउटा भोट ब्याङ्क मात्रै बनाएको छन्। त्यसै कारणले यसपालि तृणमूल कङ्ग्रेसबाट जुन हाम्रो उम्मेदवार छन् वीरेन्द्र बारा उराउँजी, उहाँ हाम्रो गोर्खा समुदायले यसपालि कुनै जातपात नगरेर यसपालि हाम्रो उम्मेदवारलाई, तृणमूल कङ्ग्रेस उम्मेदवार, माननीय मुख्यमन्त्रीको उम्मेदवार माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले जुन प्रकारले हरेक घरमा लक्ष्मी भण्डारदेखिको लिएर रूपाश्रीदेखि लिएर कन्याश्रीदेखि लिएर यसपालि त 21 वर्षदेखिको माथिको जति पनि हाम्रो भाइ बहिनीहरू छन् उहाँहरूलाई पनि युवा साथी भनेर एउटा स्किम दिएका छन्, 1500 एउटा भत्ता होइन, त्यसले एकदमै असर गरेको छन् यसपालि जयगाउँमा। अब पहाडको त BJPको त the end जस्तै नै भइसक्यो। अब साथसाथमा अब जयगाउँ एक अञ्चल पनि यो एउटा इपिक सेन्टर जस्तो नै थियो। BJP पार्टीको नेताहरूले के सोच्थेन कि यो जयगाउँ एक अञ्चलमा चाहिँ BJPको चाहिँ भोट ब्याङ्कहरू मात्रै बसेको छन्, अनि जितेपछि उहाँहरूले 5 साल चुप्पो लागेर बस्छन्, के अरे 5 वर्ष सुत्छन्, भोटको बेलामा उठ्छन् अनि कुर्सीको लागि जुत्छन् यो नेताहरू। हामी त्यस्तो होइन, हामी 5 सालमा 5 साल उहाँहरूलाई बर्खामा कुनै प्रकारको खोक्लामा, यो जो खोक्लाको खोलाले यति सताउँछ, विशेष गरी खोक्लालाई, जुन खोक्लालाई यो भुटानको खोलाले जुन प्रकारले सताउँछन्, त्यतिखेर एउटै सरकार अनि सरकारको मान्छे उभिएको हुन्छन्, त्यो हो राज्य सरकार अनि तृणमूल सरकारको हाम्रो के अरे JDAबाट प्रत्येक साल इरिगेसनबाट प्रत्येक साल यहाँ एक्सकाभेटर लगाएर त्यो मिक्सरहरू उठाउने काम कसले गर्छन्? विधायकले गरेको छैनन्, सांसदले गरेको छैनन्, त्यो कसले गर्दैछन् भने राज्य सरकारबाट अनि TMC सरकारले गर्दैछन् भनेर खोक्लावासीले अनि जयगाउँवासीले सबैले बुझिसकेको छन् र जयगाउँ टूमा पनि बुझिसकेका छन्, दलसिंहपाडामा पनि बुझिसकेका छन्। यो BJPले चाहिँ हामीलाई यसरी नै लत्ताएर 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 20 वर्ष लग्यो, अब 20बाट 25 हुनु दिँदैन भनेर हाम्रो सम्पूर्ण गोर्खावासीले अनि खोक्लावासीले बुझिसकेका छन्। अनि यसपालि हाम्रो उम्मेदवार श्री वीरेन्द्र बारा उराउँजीले नै खोक्लाबाट भारीभन्दा भारी मात्रामा भोट पाएर यसपालि उहाँलाई विजय बनाएर विधानसभा पठाउँदैछन्, यो निश्चित।